पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश। मैले हिजो पनि रविसँगै कुरा गरेँ। रवि एकदम आत्मीय भाइ, उसले पछि यो कुराले चित्त नबुझेर स्ट्याटस पनि लेखेको रहेछ। से काँटो दुई खोली दोबाना, दुई खोली दोबाना, हाँसी खुसी बिताउला जवाना, तानसेन घमाइलो जता निर्मया उतै रमाइलो। तर पनि त्यो एक्सन चाहिँ पछि रिजल्ट पछि लिइदिएको भए सायद रिजल्ट राम्रै आएको थियो रविको होइन, त्यो गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। दुःख लाग्यो त्यो कुराले पनि, किनभने म आउट भएर पनि यति नराम्रो ट्याग लिएर बाहिर निस्किनु भनेको सबभन्दा दुःख कुरा।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शक महानुभावहरू नमस्कार, फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु। अहिले म AP1 HD को कार्यालयमा छु र नेपाल आइडल 2 जुन सर्वाधिक लोकप्रिय रियालिटी सो हो, जुन सोको टप 5बाट अमित बराल आउट हुनुभएको छ। अमित बरालका केही कुरा राख्नुपर्छ भन्ने अभिप्रायका साथ म यति बेला आएको छु र अमित बरालले गाएका गीतहरूले धेरै दर्शकको मन छोएकै हो। पुष्पन प्रधानजीसँगको अझ त्यो निकटता, सामिप्यता त्यो हामीले सोमा देखिसकेका छौँ र आउट हुँदै गर्दा जजहरू जो सेलिब्रेटी गेस्टको रूपमा पुग्नु भएको थियो निर शाह, त्यसै गरी वरिष्ठ कवि हुनुहुन्छ, गीतकार हुनुहुन्छ दिनेश अधिकारीज्यू, उहाँले खुलेर तारिफ गर्नुभएको थियो अमितजीको। यद्यपि यो यात्रा यहीँ टुङ्गिएको छ, यो यात्रा यहीँ टुङ्गिए पनि अबको यात्रा सुरु हुनेवाला छ। उहाँका खास खास कुराहरू आज हामी प्रस्तुत गर्दैछौँ, अन्तिमसम्म हेर्नुहोला र हाम्रो यो कुराकानी यहाँलाई मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। अब हामी कुराकानीतर्फ लाग्दैछौँ। अमितजी स्वागत छ।
नमस्ते सम्पूर्णलाई।
कति हँसिलो मुद्रा तपाईँको, खुसी लाग्यो हामीलाई।
हजुर,
अनि ताजा अवस्थाबाट जाउँ न, के के सोच्नुभयो आउट पछाडि?
अहिले चाहिँ हिजो एलिमिनेसन थियो, सब सम्पूर्ण थाहा पाउनुभयो होला। मेरो नेपाल आइडलको यात्रा सकियो। त्यसपछि पनि धेरै कामहरू छ, अब के गर्ने कसो गर्ने भन्ने प्लानिङहरू छ। अब चाँडै नै नयाँ कुराहरू आउँछ होला।
आउट हुँदा सबभन्दा बढी मिस कसलाई गर्नुभयो तपाईँले?
मैले सम्पूर्ण मलाई जति माया गर्नुहुन्थ्यो मेरो शुभचिन्तकहरू सम्पूर्णलाई एकैचोटि मलाई झल्को आएको उहाँहरूको सम्पूर्ण एकदम याद आयो मलाई।
तर धेरैले चाहिँ तपाईँलाई विधाताको संज्ञा दिएका पुष्पन प्रधानको तपाईँले धेरै याद गर्नुभयो कि भन्ने अनुमान गरे, कतिको याद आयो उहाँको चाहिँ?
हजुर हजुर हजुर। अभियसली अब मलाई चाहिँ अहिले आएर उहाँसँग कनेक्सन भएको एक महिना जति भइसक्यो हाम्रो। यति धेरै माया गरिदिनु भएको छ पुष्पन दाईले। अनि हाम्रो विकास बुलाकी दाई हुनुहुन्छ, उहाँलाई म गुरु पनि भन्छु। हाम्रो दुइटै गुरुलाई म एकदम सम्झिन चाहन्छु। अनि धेरै याद आएको थियो उहाँहरूको।
अब हुन त यो यात्रा बिगिनिङ हो, इन्डिङ होइन।
हजुर हजुर
यद्यपि त्यो आउट भएको बखत सम्हाल्न गाह्रो हुन्छ, तपाईँले पनि आफूलाई सम्हाल्न सक्नु भएन है?
हजुर। त्यस्तो छैन, म हिजोको एलिमिनेसन राउन्डमा त्यति भावुक भए पनि म खुसीको क्षण हो त्यो मेरो लागि। म एकदम सहजै रूपले लिन्छु, किनभने काइन्ड अफ यो गेमै हो होइन, एउटा नेपाल आइडलको फर्मेट हो, कोही न कोही आउट हुनैपर्छ। मेरो ब्याड लक थियो, मेरो पर्फर्मेन्स अलिकति विक भयो पहिलाको एपिसोडमा, त्यो कारणले पनि म बाहिर पुगेँ। तर टप 5सम्म आएको छु, यो नै मेरो सफलता हो। त्यही भएर म कति पनि दुःखी छैन।
अमितजीलाई के कुराले चाहिँ भावुक बनाएको थियो हिजो?
अब त्यही त, अब आउट भएपछि मेरो पहिलाको जर्नीहरू जुन मैले हेरेँ ब्याक स्टेज फर्केर, त्यो हेर्दाखेरि मलाई एकदमै खुसी पनि लाग्यो। तर कस्तो लाग्यो भने तर मिहिनेत गरेर यहाँसम्म आउनु सकिने रहेछ होइन, अझै आगामी अगाडि पनि सक्थेँ कि भन्ने त्यो कुराले पिरल्यो अलिकति। त्यही हो।
जस्तो एउटा मिडियामा हामीले देखाएको थियौँ है, जस्तो रविलाई जाने भोट चाहिँ अमितलाई गयो भने पनि हल्ला थियो, एउटा पम्पलेटहरू पनि विरोध भएको सुन्यो, यसमा के बताइदिनु चाहिँ थाहा?
हजुर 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 हजुर। यो कुरा मैले हिजो पनि रविसँगै कुरा गरेँ। रवि एकदम आत्मीय भाइ, उसले पछि यो कुराले चित्त नबुझेर स्ट्याटस पनि लेखेको रहेछ। कस्तो भन्दाखेरि हामी आइडलमा एउटा फ्यामिली छौँ होइन, अब अडियन्सहरूलाई गल्ती दिनै मिल्दैन, किन उहाँहरूले गरेको काम गलत देखायो भने त अभियसली त्यो शुभचिन्तकलाई रिस उठ्ने कुरै हो। तर पनि त्यो एक्सन चाहिँ पछि रिजल्ट पछि लिइदिएको भए सायद रिजल्ट राम्रै आएको थियो रविको होइन, त्यो गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। दुःख लाग्यो त्यो कुराले पनि, किनभने म आउट भएर पनि यति नराम्रो ट्याग लिएर बाहिर निस्किनु भनेको सबभन्दा दुःख कुरा
जस्तो यो त तपाईँहरूको रिजल्ट आउनुभन्दा अगाडि फ्लस आउट भयो, कसरी भएको त यसो?
नै। तपाईँको मैले बुझेअनुसार चाहिँ मलाई भोट गरेको कोड चाहिँ उसको नामबाट आएर रिप्लाई आएर भोट मेरोमा गयो कि काउन्टिङ भन्ने सोचले त्यसरी मान्छेहरू आक्रोश भएको कुरा जस्तो लाग्यो मलाई। तर काउन्टिङ चाहिँ उसैकोमा थियो। यदि त्यस्तो हुन्थ्यो भने म आज टप फोरमा हुन्थ्यो, आउट हुन्थेन, त्यो कुरा होइन। म एकदम सहजै कुराले म स्वीकार गर्छु यो कुरा। र रविलाई पनि म दोष दिन चाहन्न, उसको पनि अब सबैलाई आफ्नो अगाडि बढ्न चाहनुहुन्छ। शुभचिन्तकहरूलाई पनि आफूले रोजेको मान्छेलाई त्यस्तो भयो भने दुःख मानिहाल्छ होइन। त्यही हो, अब त्यो टाइमले अलिकति फरक पाऱ्यो। त्यो एपिसोड सकिएपछि त्यो गरिदिएको भए राम्रो हुन्थ्यो, किनभने रिजल्ट त पोजिटिभै आएको थियो होइन। तर यो कुरालाई मैले ठुलो बिग इस्यु लिँदिनँ, किनभने यो भइहाल्छ, जहाँ पपुलारिटी त्यहाँ त त्यस्तो कुरा भइहाल्छ
जब तपाईँ आउट हुनुभयो त्यसपछि केही कमेन्टहरूमा चाहिँ देखियो कि जजहरूलाई दबाब भयो अनि अमित आउट नहुँदा हुँदै पनि अमितलाई आउट गरियो भन्ने खालका कमेन्टहरू पनि आए, त्यसमा के भन्नुहुन्छ?
होइन। त्यस्तो नहोला, किनभने अहिलेसम्म यो एपिसोड मात्रै होइन, हामी टप 10देखि अहिलेसम्म आउँदा पनि यो डर त्रास, यो आउट हुने कुराहरू मनमा खेलिरहेको हुन्थ्यो। कम्पिटिसन एकदमै टफ थियो। अनि तपाईँको अब यो कुरा अब यो रविको प्रसङ्ग अब हुनसक्छ, अब त्यो टेक्निकल केही प्रब्लम भयो होला होइन। जे हुनु यथार्थ त भइसक्यो, म आउट भइसकेँ होइन। तर पनि म खुसी छु साथीहरूको सफलताको लागि।
रविसँग सम्बन्ध बिग्रियो कि भन्ने पनि धेरैले अनुमान गरे। त्यस पछाडि अहिले के छ, अब गला मिलाएको त देखियो, यद्यपि मनमा त्यो द्वेष भन्ने त रहन्छ नि।
हजुर,
तपाईँ आउट हुँदै गर्दाखेरि बाहिर त्यत्रो बवन्डर मच्चिनु, तपाईँलाई नराम्रो ट्याग जानु होइन,
सबभन्दा ठुलो त यो युट्युबको टाइटलै ट्याग यस्तो नजाओस् है, म त्यही आग्रह गर्छु होइन।
जस्तो अब रविसँग सम्बन्ध बिग्रियो कि भन्ने पनि धेरैले अनुमान गरे क्या।
हजुर हजुर,
के छ अहिले सम्बन्ध? गला मिलाएको त हामीले देख्यौँ स्टेजमा।
यस्तो छ, अब भित्र पर्दाभित्र कुराहरू अब अडियन्सहरूले कति बुझ्नु होला नबुझ्नु होला। अहिलेसम्म स्टिल अहिले टप फोर मैले आज बिहान अँगालो मारेर बिदाइ गरेँ, राम्रो गरेर। उसलाई पर्सनली पनि मैले पहिले भनिरहेको हुन्थेँ, किनभने धेरै दुःख पाएको मान्छे, धेरै स्ट्रगलिङ गरेको, सबैको स्ट्रगल आफ्नो ठाउँमा छैन, तर मलाई पर्सनल्ली त्यो मान्छेलाई पनि धेरै माया लाग्छ, भाइ भन्छु मैले उसलाई। अनि यति राम्रो सम्बन्ध छ हाम्रो। अनि उसले मलाई भन्दा चिन्ता उसलाई रहेछ, उसले आफैले मलाई भन्यो, दाइ यो कुरा गलत हो, म यो कुरालाई मैले उसले तुरुन्तै कल गरेर पनि युट्युब च्यानललाई भनेको रहेछ यो भिडियो डिलिट गर्नु भन्नु। यो कुरालाई मैले एकदमै माइनरै लिन्छु, किनभने सम्बन्ध हाम्रो आफ्नो ठाउँमा छैन। अब अडियन्सहरूले बुझिदिनु पऱ्यो यो कुराहरू, किनभने कुनै पनि झगडाले कहिले पनि राम्रो कुराहरू दिँदैन, सन्देश दिँदैन। मेरो हिसाबले चाहिँ यस्तो नहोस्, धेरै माया छ। अघि मैले राम्रोसँग बिदाइ गरेँ उसलाई पनि, सफलताको शुभकामना छ रविलाई।
जस्तो अमितलाई चाहिँ होइन भोट कम आएकै आधारमा बाहिरिएको हो जस्तो लाग्छ कि?
अभियसली त्यही नै हो, किनभने अब पर्फर्मेन्स भन्ने चिज अब कम्पेयर गरेर गर्नै सकिँदैन, सबैको आफ्नो विधामा राम्रो छ। अब पछिल्लो एपिसोडमा अलिकति कमजोर अवस्था भनेको रविको र मेरो थियो अलिकति एपिसोडमा पर्फर्मेन्स वाइजले हेर्ने भने, तर जजहरूको कमेन्ट अनि जजहरूको मार्क्समा त्यस्तो अन्तर हुँदैन, उहाँहरूले पनि सबैलाई माया गर्नुहुन्छ। 19-20 हुने हो र धेरै राम्रो गाउनेले थोरै मार्क्स बढी पाउने हो, यसमा अन्तर हुने भनेको भोटले हो। हुनसक्छ रविले धेरै मैले भन्दा धेरै माया पायो होला, त्यही भएर ऊ सिलेक्ट भयो, म छैन।
कसरी मिस गरिरहनु भएको छ? जस्तो तपाईँ हिजो टप 5बाट आउट हुनुभयो होइन, जस्तो अहिले 4जना कन्टेस्टेन्टहरू हुनुहुन्छ, अब अलिकति उत्सुकता पनि भइरहेको छ धेरै दर्शकहरूलाई, यसपालिको नेपाल आइडल को होला, कसले पाउँछ होला होइन भन्ने पनि छ।
हजुर,
अनि जस्तो अब तपाईँलाई पनि के फिलहरू होला नि त, त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
अब अलिकति दुःख लागेको थियो अब त्यो अवस्थामा। पहिला हामी एपिसोड पहिला कस्तो हुन्थ्यो भन्दा अरू आफू सिलेक्ट हुँदाखेरि त्यो खुसी चाहिँ हुन्थेन कि, त्यसलाई नर्मली लिन्थ्यो होइन, अब हग गरिन्थ्यो, साथीहरूसँग गरिन्थ्यो होइन। यो टप 4 भनेको एकदम गोल्डन गेट भइहाल्यो होइन। स्टिल म अब त्यो कुरा म खुलेर भन्छु। अनि अब अहिलेको क्षणमा चाहिँ मलाई दुःख लाग्यो एकछिन त होइन, तर पनि यसो सोचेँ मैले टप 5सम्म आइसकेको छु, यत्रो माया पाएको छु, सबैभन्दा ठुलो कुरो त मान्छेको मन जित्नु हो है। त्यही भएर त्यो कुराले पनि मलाई त्यति साह्रो दुःख चाहिँ दिएन। अहिले चाहिँ म एकदम कुल छु म।
पुष्पनजीसँग तपाईँको सहकार्य हुँदैछ अरे, अब नयाँ गीत कहिले सुन्न पाउँछौँ हामीले?
हजुर, यस्तो छ, अब पुष्पन दाई, आदरणीय दाई, मेरो दाई, एकदम मैले उहाँहरूलाई नमन गर्छु। दाईले मलाई यति कुराहरू सिकाउनु भएको छ। म सबै अडियन्सलाई पनि भन्न चाहन्छु, एकदमै नम्र स्वभावको मान्छे हो, म पनि उहाँ जस्तै हुन पाऊँ भन्ने म त्यो कार्यमा लागिरहेको छु, सिक्न पाऊँ केही कुरा दाईबाट। दाईले मलाई नेपाल आइडल पहिल्यैदेखि नै यदि हारिस् भने पनि त तेरो हार भयो भने पनि तेरो जिन्दगीभरलाई म साथ दिने दाई छु भन्ने यस्तो कुराहरू गर्नुभयो। त्यो कुराले पनि मलाई अझै हौसला मिल्यो। र तपाईँले भनेको कुरा सही हो। अब केही समयपछि, यति नै टाइम नभनौँ, चाँडै नै तपाईँहरूको माझ पुष्पन दाईको शब्दमा मैले गीत गाएर तपाईँहरू सामु ल्याउनेछु।
अहिले चाहिँ हामी पुष्पनजीको आवाजमा रहेको त्यो पन्छी नै सुन्न चाहन्छौँ, किनकि त्यो गीत गाउँदा धेरैको होइन तपाईँलाई साथ मिलेको थियो र यति मात्र होइन धेरैले आँसु पनि झारे त्यो गीत सुन्दै गर्दाखेरि।
हजुर हजुर,
त्यही गीत हामी सुन्न चाहन्छौँ।
ठिक छ। तपाईँहरूको लागि पुष्पन प्रधान दाइले गाउनुभएको गीत पन्छी गीत गाउँदैछु, सुनिदिनु होला। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश, धनै त भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ, निधर हुन्छ चाडबाडमा टिका हुन, थकेसी निदाउने त्यो काखै हुन, पन्छी फर्केर स्वदेश। Thank you.
तपाईँले सिकेका कुरा चाहिँ सेयर गर्नुहोस् न। नेपाल आइडल जोइन गर्दै गर्दा यति महिनासम्म तपाईँ सँगै रहनुभयो, जजहरूबाट के सिक्नुभयो, साथीहरूबाट के सिक्नुभयो?
यस्तो छ, अब सङ्गीतमा अब जति सिके पनि त्यो कहिले पनि त्यो मिट चाहिँ हुँदैन है, मेरो पोइन्ट अफ भ्यू। अब पहिला पनि म सिकेकै थिएँ, अहिले पनि स्टिल म सिक्दैछु। आइडलमा आएर डिफ्रेन्ट जनरको साथीहरू कन्टेस्टेन्टहरू भेटेँ, यस्तो गीत पनि गाउनु पर्ने हुने रहेछ, भर्सटाइल हुनुपर्ने हुने रहेछ भन्ने कुराहरू फिल भयो आफूलाई। मैले अस्ति पछिल्लो एपिसोडमा एउटा लोकगीत पनि गाएको थिएँ, अथवा मैले एउटा त्यो गीत मैले चाहिँ झलकमान गन्धर्वजीको, त्यो मिलाउँछु फेरि, त्यो गीत चाहिँ मैले झलकमान गन्धर्वजीको गीत गाएको थिएँ, स्वर्गीय हुनुहुन्छ उहाँ अहिले। अनि धेरै मन पराइदिनु भयो। अब यस्तो यस्तो कुराहरू आफ्नोमा भएको कुराहरू जुन देखाउन पाएको थिइनँ पहिला, आइडलमा आएर देखाउन पाएँ, मान्छेले एप्रिसिएट गर्नुभयो, यस्तो पनि यस्तो गीत पनि तिमीलाई सुहाउँदो रहेछ भन्ने कुराहरू। मेन कुरा म आफूले आफूलाई जजमेन्ट गर्न पाएँ, त्यही कुरा चाहिँ मैले धेरै सिकेँ जस्तो लाग्छ।
पछिल्लो समयमा चाहिँ रियालिटी सोजहरूमा होइन, सोजमा चाहिँ विशेष गरेर एकदमै धाँधली भयो पनि भनिन्छ, नेपालमा मात्रै होइन विदेशमा हुन्छ, विशेष गरी हाम्रो नेपालमा होइन फेयरली हुँदैन भन्छन्, तपाईँलाई के फेयरली भएको जस्तो लाग्छ?
हजुर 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 हजुर। यस्तो छ, म यो कुरामा एकदम तपाईँले राम्रो कुरा उठाउनु भयो। यो कुरामा सबैभन्दा दुःख लाग्ने त हामी कन्टेस्टेन्टहरूलाई हो। यस्तो भयो भने अझै यो अब नेपाल आइडल भनेको इन्टरनेसनल फ्रेन्चाइज हो। अब एकदमै यहाँ चाहिँ अब कुनै एउटा मान्छेले बोलेर हुँदैन, जजहरूको मात्र पनि हुँदैन, सबै कुराहरू हुन्छ, भोटहरू हुन्छ, सबै कुरा। यसमा चाहिँ त्यस्तो हुँदै हुँदैन, कसैलाई पनि यो भरामा नपर्नु होला होइन। अब किन म पनि स्टिल म आउट भएको छु, मलाई कुनै दुःख छैन, किनभने यो it's kind of game, म गेममा लडेको हो, म हारेँ होइन। तर पनि हाम्रो गाउँघरतिर सानोतिनो प्रोग्रामहरू हुन्छ, यो टिकट सिस्टम भोटको लागि भन्ने यस्ता यस्तै यो कमर्सियल्ली मान्छेले स्वार्थको लागि गरेर हुन्छ। यो कुराले चाहिँ अभियसली यो सङ्गीत प्रेमीहरूलाई साह्रै मन दुख्छ। यस्तो प्रतिभा कार्यक्रम चाहिँ नगर्दै बेस जस्तो लाग्छ, किनभने एउटा कलालाई लिएर एउटा कमर्सियली लिएर मान्छेले हरेक कुरा कमर्सियली हुन्छ होइन, मान्छेले एउटा केही पाउनको लागि गर्ने हो। तर पनि कस्तो हुन्छ भन्दा कलाको चाहिँ अलिक सही ठाउँमा सदुपयोग होस् भन्ने चाहन्छु, त्यही भएर। तर अब अहिले जुन हाम्रो the voice अनि हाम्रो नेपाल आइडल यिनीहरू अब ठुलो ठुलो सोहरू छ होइन, म आफै नेपाल आइडलमा भएको कारणले पनि मैले कति कुराहरू बुझेको छु। इन्टरनेसनल फ्रेन्चाइजहरूमा चाहिँ त्यस्तो चाहिँ हुँदैन।
जाने तयारी गर्दै हुनुहुन्थ्यो नि त, बाहिर जान छोडेर चाहिँ तपाईँ नेपाल आइडल आउनुभएको अथवा घरको अवस्था त्यस्तै थियो कि?
हजुर हजुर हजुर। यस्तो थियो। अब हरेक यो नेपालीहरूको समस्या, अब अझै स्पेसली केटाहरूलाई अब घरको जेठोबाट छोरा भइसकेपछि केही गर्नुपर्छ फ्यामिलीको लागि भन्ने कुरा हुन्छ। स्टडी पढ्ने समयमा कसै घरबाट प्रेसर पनि हुँदैन, सबैलाई त्यही हो, मेरो लागि पनि त्यही थियो। म स्टडी गरेँ, पढाइ भयो, त्यसपछि अब के गर्ने भन्दा म्युजिकमा अब कन्टिन्यू गर्दा गर्दा पनि धेरै गाह्रो भयो, कमर्सियली हुनु म सकिनँ। र अब नेपालमा चलेको रुल्स भनौँ के भनौँ, अब पैसा कहाँ छ त परदेशमा छ भन्ने जस्तो कुरा। अनि म त्यही तयारीमा थिएँ, जान भनेर प्रयास पनि गरिरहेको थिएँ। मेरो बाबा पनि त्यति बेला कतार हुनुहुन्थ्यो, अहिले छुट्टीमा आउनुभएको छ। दुःख लागेको थिएन, म एकदम मनैबाट अब ठिकै छ, अब जाउँ एकचोटि जाउँ अनि आफ्नो लाइफ सेटल केही गरौँ, त्यसपछि सङ्गीतलाई फेरि कायम गर्न सक्छु भन्ने सोचेर गएको थिएँ। त्यही टाइममा नेपाल आइडल मैले भेट्न पाएँ। सायद एक दुई मिनट लेट भएको भए म उतै कतै खाडीतिर हुन्थ्यो होला तपाईँहरूसँग।
जस्तो फ्यामिलीहरूले जानु पर्दैन बाहिर, जस्तो अब पढाइलाई कन्टिन्यू
हजुर, यस्तो छ, अब फ्यामिलीबाट मलाई एकदम सपोर्ट आएको, मैले बार बार भनिरहेको छु। किनभने एकदमै सानैदेखि मलाई म्युजिक इन्स्ट्रुमेन्टदेखि लिएर सबै कुराहरू किनिदिने मेरो बाबा मम्मी एकदमै भगवान् लाग्छ मलाई। सायद कमैले पाउला त्यस्तो अवसर। मलाई एकदमै सङ्गीत क्षेत्रमा धेरै माया गर्नुभयो, तर मेरो मनैले पनि नमानेर अब केही गर्नुपर्छ, अब यसरी हुँदैन भन्ने टाइपले म आफै पनि प्रयास गरिरहेको थिएँ। नेपाल आइडल आइदियो, यो स्टेज पाएँ, तपाईँहरूसँग भेट्न पाएँ, त्यही हो।
अमितजीलाई चाहिँ कस्तो लागिरहेछ अहिले नेपाल आइडल टप 5सम्म आएर चाहिँ बाहिरिनु पर्यो, कस्तो लागिरहेछ?
हजुर, यो क्वेसन मलाई कस्तो अप्ठ्यारो लाग्छ यो क्वेसन, म मिलाएर भन्छु फेरि, के छ सुन त।
रिपिटै भए पनि यसो गरौँ, रिपिटै भएपछि अहिले भइदिन्छ।
यो क्वेसन।
हामी पुनः साङ्गीतिक माहौलतर्फै जान चाहन्छौँ, किनकि तपाईँ नेपाल आइडलमा भिडियोको व्यक्ति, तपाईँको आवाजै सकभर हामी नयाँ नयाँ गीतहरू मार्फत होइन, हामी एउटा पुरानो गीतलाई सम्झौँ न।
हजुर हजुर
तपाईँले झलकमान गन्धर्वको नाम लिँदै गर्दा लोकगीत जुन हाम्रो सुरुवाती लोकगीतबाट भएको भनिन्छ, त्यो गीत सुनौँ न थोरै।
हजुर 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 हुन्छ। यो गीत चाहिँ अभियसली नेपालभरि सम्पूर्णलाई यो गीत एकदमै लोकगीत भनेपछि हाम्रो नेपालीहरूलाई एकदमै माया गर्नुहुन्छ। म पश्चिमको भएर पनि होला, हाम्रो उतातिर लोकगीत लोकदोहोरी गीतहरू एकदम चल्छ है। त्यही सन्दर्भमा यो गीत चाहिँ मैले रोजेको थिएँ लोक राउन्डमा, धेरै अधिकांश मान्छेले रुचाइदिनु भएको थियो झलकमान गन्धर्वजीको गीत। यो गीत चाहिँ तपाईँहरूको लागि। घाँसे काँटो दुई खोली दोबाना, दुई खोली दोबाना, हाँसी खुसी बिताउला जवाना, तानसिन घमाइलो जता निर्माया उतै रमाइलो। अघि माया हाँसेर लाउली, हाँसेर लाउली, पछि ठक्कर खाँदा पो चाल पाउली, तानसिन खस्यौली, जोबन साँचेर कति बसौली। यस्तै हो, thank you.
जस्तो पछिल्लो समयमा तपाईँ लगायत होइन सयौँ प्रतिभाहरू आउनुहुन्छ होइन, धेरै भाइरल भएर आफ्नो स्ट्याटस कतिले चाहिँ मेन्टेन गर्नु सक्नुहुन्न कि एकछिनको भाइरल हुन्छ, कति हराएर जानुहुन्छ।
हजुर,
तपाईँले चाहिँ आफूलाई बचाइराख्नलाई कस्तो प्लानहरू बनाउनु भएको छ?
अब हुन त भविष्यको कुराहरू केही पनि थाहा हुँदैन, भोलि बिहान मलाई पनि त्यो लाइफ सेम लाइफ हो होइन, लड्ने त आफै नै हो, स्ट्रगल गर्नुपर्छ। मलाई लाग्छ एउटा कन्टिन्युटी दिने सक्यो भने यो कुरालाई सकिन्छ, मेन्टेन गर्न सकिन्छ जस्तो लाग्छ। त्यही भएर मैले पनि अब जति सक्दो चाँडो आफ्नो सिर्जना, आफ्नो स्वर गीतहरू दिने प्रयास गरिरहेको छु।
यतिखेर तपाईँलाई चाहिँ न्यू प्रोजेक्टमा काम गर्नको लागि बाहिरबाट अफरहरू कतिको आउने गरेको छ?
अभियसली आइरहेको छ, कलहरू आउँछ, मुभीको लागि पनि आएको थियो। त्यो कुराहरू पनि अब अहिले खुलेर नबताउँ, अब त्यो कुराहरू पछि भएपछि पनि थाहा होला, अहिले त फिक्स पनि छैन होइन। तर तपाईँले भने जस्तै अब रिक्वेस्टहरू आएको छ, माया गरिदिनु भएको छ, त्यो कुरामा मैले अब आत्मसात गरेर उहाँहरूलाई साथ दिन्छु।
जस्तो अमितजी, नेपाल आइडल आएका धेरै प्रतिस्पर्धीहरू अहिले विभिन्न सोहरूमा जाने गरेका छन् होइन, जस्तै अब मेनुकाको कुरा गर्नुपर्दाखेरि अन्य अब भोइस अफ नेपालमा पनि जाने गरेका छन् नेपाल आइडलमा आएकाहरू।
हजुर हजुर
जस्तो तपाईँ अब आउट हुनुभयो, एउटा त दुःखको कुरा हो, एउटा खुसीको कुरा पनि हो, धेरै प्रोजेक्टहरू तपाईँका लागि रेडी भएर बसिरहेका छन् होइन।
हजुर।
जस्तो तपाईँ जानुहुन्छ कि जानुहुन्न अन्य रियालिटी सोजहरूमा?
अब यो कुरालाई भन्दाखेरि अलिकति नराम्रो सुन्यो होला, तर कस्तो भन्दाखेरि मलाई लाग्छ जति नेपाल आइडलबाट पाउनु चिजहरू मैले पाइसकेँ। मलाई लाग्छ अब रियालिटी सोमा हरेक मान्छेको इच्छा आकाङ्क्षा हुन्छ, अरू पनि धेरै कुरेर बस्नुभयो होला साथीहरू, कति सङ्घर्ष गर्नुभयो होला। म चाहिँ उहाँहरूको लागि चान्स होस् जस्तो लाग्छ, किनभने अब हामीले जति पाउनु एउटा त्यो लेभलको पाइसकेको छौँ होइन। त्यसैले मैले अब कम्पिटिसनहरूमा चाहिँ म जाँदिनँ होला, बरु केही नयाँ नयाँ गीतहरू गरेर आफ्नो प्रस्तुति दिनेछु।
जाँदै गर्दाखेरि जजहरूलाई केही छ तपाईँको, ताकि जजहरूबाट पनि धेरै कुरा सिक्नु भएको छ, केही भन्नुहुन्छ?
आदरणीय जजहरूलाई त म एकदमै नमन गर्न चाहन्छु। उहाँहरूले मेरो आवाज नरुचाएर यति पहिले मलाई सेलेक्ट नगरिदिएको भए म यहाँसम्म तपाईँहरूको सामु मेरो स्वर प्रस्तुत गर्न पाउँथेन। उहाँहरूले धेरै कुरा सिकाउनु भएको छ। उहाँहरूको कमेन्ट, उहाँहरूको सल्लाहले गर्दा अझै हौसला मिलेको छ, आफ्नो कमी कमजोरीहरू पत्ता लगाउन सकेको छ। त्यसैले आगामी दिनहरूमा पनि उहाँहरूको आशीर्वाद मिलिराखोस्, त्यही हो, धेरै माया र सम्मान छ।
सोसियल साइट त पक्कै चलाउनुहुन्छ होला होइन? तपाईँ पहिलाको अमित र नेपाल आइडलमा गइसकेपछि अमितपछि तपाईँको सोसाइटीमा फेसबुक, इन्स्टाग्राममा चाहिँ कतिको इन्क्रिज भएको छ तपाईँको फलोवर्सहरू?
हजुर, त्यो मेरो मात्र नभएर अहिले सबै यो कन्टेस्टेन्ट यो टप मैले हेर्दाखेरि अहिले जति टप 10मा हुनुहुन्छ उहाँहरूले धेरै राम्रो प्रगति गरिराख्नु भएको छ, सबै प्रोग्राममा बिजी हुनुहुन्छ। मेरो पनि अब धेरै थोरै मान्छेहरूले फलो गर्नुभएको छ, यो राम्रो भएको छ। पहिलाको लाइफ हेर्दा जिरो लेभलमा थिएँ म, केही पनि भएको थिएन होइन, तर अहिले धेरै धेरै माया गर्नुभएको छ।
जाँदा जाँदै कसलाई मिस गर्न चाहनुहुन्छ? 3जना जजहरू अनि 4जना प्रतिस्पर्धीहरू अझै हुनुहुन्छ।
म त
दुईजनाको नाम लिनु पर्दाखेरि जजहरूबाट एकजना अनि कन्टेस्टेन्ट।
ना त्यो अलिक गाह्रो पर्ला कि के गर्ने होला,
गाह्रो पर्ला भन्दा पनि जस्तो आफूसँग क्लोज हुने, जस्तो अब उहाँहरूले चाहिँ मलाई यसरी गाइड गर्नुहुन्थ्यो।
यो
म त यो विषयमा त सम्पूर्णलाई मिस गर्छु भन्नै पर्छ।
ल अमितजीको नजरमा चाहिँ नेपाल आइडलको उपाधि चाहिँ कसले जित्नुहुन्छ होला जस्तो लाग्छ?
हजुर हजुर, यो क्वेसनको उत्तर मैले फेरि पनि त्यही भन्नुपर्छ, अब दुःख लाग्छ, अब फेरि भन्छु है, दुःख लाग्छ कहाँबाट आयो सब त्यस्तै हो फेरि। यो क्वेसनको उत्तर चाहिँ मलाई अलिक गाह्रै पर्छ, किनभने अहिलेको टप 4 कन्टेस्टेन्ट सबै एकदम उज्जवल, एकदम भविष्य लिएर अघि बढिरहनु भएको छ। अब पर्सनली फेभरेट भन्नुपर्दा, नामै लिएर भन्नुपर्दा म चारैजनाको लिन्छु। अब सुमित, विक्रम, अस्मिता, रवि सबैको आफ्नो प्याटर्नमा राम्रो छ। म त त्यही भन्छु, तपाईँहरूको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु तपाईँहरूलाई।
तपाईँलाई चाहिँ नेपाली म्युजिकमा हुन्छ नि, जसलाई पनि हुन्छ एउटा गीत जस्तो एकदमै लोभ लागेको क्या, कास यो मैले गाउनु पाएको भए भन्ने एउटा फिल हुन्छ नि, अन्तमा चाहिँ त्यो गीत सुनाइदिनुहोस्।
हजुर हजुर हजुर।
कुनै एउटा गीत चाहिँ होइन एकदमै लोभ, मनैदेखि मन छुएको लोभ लागेको गीत कि यो गीत चाहिँ मैले कास मैले गाउनु पाएको हो भनेर लोभ लागेको हुन्छ नि, डाह लागेको गीत कुनै छ?
फेरि सोध्नै पर्छ गीत फेरि। ल म भन्छु है। One of my favourite singer Hemant Rana दाई, उहाँलाई चाहिँ मैले धेरै फलो गर्छु। उहाँलाई 8-9 वर्ष भइसक्यो, उहाँको गीत यति सुन्छु मैले। उहाँले गीत गाउनुभएको गीत उहाँले जस्तो गाउनु त म सक्दिनँ, उहाँ एकदम लेजेन्डै हुनुहुन्छ। तर पनि यो गीत चाहिँ मैले पनि गाउन पाएको भए राम्रै गाउँथेँ कि जस्तो फिल चाहिँ मलाई भएको गीत चाहिँ माया लाग्दैन अब तिम्रो भनी भन्ने ऋतु फिल्मको गीत। ओ घाउ बल्छियोस् बरु तिमीले छुँदा त्यो आँसु छल्कियोस् बरु तिमीसँगै हुँदा, जति दुखे नि यो मायाको घाउ दुख्यो भन्दिन आऊ चला माया लाग्दैन अब तिम्रो भनी ढाँटु कसरी आफ्नै मुटुलाई पनि। हस् त, thank you.
Jacket pant जुत्ता टी सर्ट छानी छानी ए म्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? ए म्याक्स फेसन वेयर। यो जाडोमा न्यानो ज्याकेट, नेकेड जिन्सको प्यान्ट, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, अन्डरवेयर, पर्स, मोजा र ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। सिटी टावरको पहिलो तल्ला गई। Proprietor Hari Kafle, A Max fashion wear.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन।